हेलो एभ्रिवान, नमस्ते, गुड मर्निङ साथीहरू। हजुरहरू पनि सन्चै हुनुहुन्छ होला भन्ने आशाका साथ नयाँ भिडियो लिएर म आइसकेको छु साथीहरू। अनि फेरि आफ्नै के भन्छ टिकटकमा भाइरल भएको नि त, आफ्नै करेसाबारीबाट म आइसकेकी छु भनेर नभन्नु साथीहरू, म चाहिँ मम्मीको करेसाबारीबाट आइसकेको छु भन्नु पर्यो। अनि चाहिँ साथीहरू धेरै दिनपछि म अहिले चाहिँ युट्युब भिडियो फेरि भ्लग भिडियो लिएर आइसकेँ। अनि हजुरहरूलाई एउटा कुरा एउटा मतलब एउटा क्लियर पार्नुपर्ने थियो, मैले त्यो बिचमा नबुझे जस्तो भयो हजुरहरूलाई पनि। अनि चाहिँ म चाहिँ एउटा क्लियर कुरा नै क्लियर पार्न आएको थिएँ साथीहरू। अनि त्यो के कुरा हो भन्दाखेरि चाहिँ साथीहरू, अनि म चाहिँ बिचमा आइनँ, किन आइनँ भन्दाखेरि चाहिँ मेरो एउटा के भनौँ, म किन आइनँ भनेपछि साथीहरू मम्मी लास्टै बिरामी हुनुभयो थियो। 19 गते बिहे भयो। 19 गते बिहे भएपछि 20 गते कपडा सपडा दियो। अब नुहाइधुवाइ गरियो, बिहेको लटर पटर आउने कपडा यता छर छिटाएर के के हुन्छ नि त, त्यही भएर चाहिँ मैले 19 गते बिहे भयो, 20 गते कपडा धोएर नुहाइधुवाइ गरेर बसिरहेको थिएँ। त्यसपछि मम्मीको फेरि लास्टै पेट दुख्यो, पेट दुखेर अनि फेरि त्यही लगभग 20 गते साँझ चाहिँ हामी हस्पिटल गयौँ। हस्पिटल गएर अनि चाहिँ हस्पिटल गएपछि मम्मीलाई भर्ना गऱ्यो। भर्ना गरिसकेपछि हस्पिटल गएपछि मम्मीलाई भर्ना गरिसकेपछि अनि त्यस्तो पनि हुँदो रहेछ साथीहरू, मलाई त विश्वास नै नलाग्ने। अहिलेसम्म मलाई जिन्दगीमा कहिले पनि यस्तो लागन सागन भन्ने कुराको मलाई विश्वास पनि लागेको थिएन। किन लागेको थिएन भन्दाखेरि चाहिँ अहिले चाहिँ लागेको छ, पहिला चाहिँ लागेको थिएन, अहिले चाहिँ लागिरह। अनि कस्तो भयो भन्दाखेरि चाहिँ मम्मीलाई भर्ना गरिसकेपछि पहिला अलिक ठिक ठिकै थियो। अनि पूजाको दिन हाम्रो पूजा भन्ने पूजा चाहिँ 23 गतेको थियो कि पूजा, हाम्रो पूजा 23 गतेको पूजा थियो। अनि त्यसपछि मम्मीलाई 22 गते, 20 गते, 21 गते, 22 गते हाम्रो भर्ना भइरहेको थियो। म चाहिँ हस्पिटलमा बसिरहेको थिएँ साथीहरू। हस्पिटलमा बसेको भिडियो पनि म अलिअलि थोरै थोरै हाल्छु म, किनकि म भिडियो बनाउन सकिनँ। अनि म चाहिँ आफ्नै हालत खराब भएको थियो, त्यही भएर मैले भिडियो बनाएको थिएन। म रुनु बाहेक अरू केही पनि उपाय थिएन मेरो चाहिँ। अनि त्यही भएर मैले भिडियो बनाइनँ। अनि अलिकति बनाएर त राखेको छु, अहिले चाहिँ देखाउँछु म तपाईँहरूलाई। मात्रै नभइकन हाम्रो बाबुहरूको व्रती बन्धन पनि थियो। मेरो बाबु चाहिँ कति 11 पुरा भएर 12मा लागिसकेको थियो। अनि त्यही भएर हाम्रो कान्छा ससुरा, हाम्रो कान्छी आन्टी भनौँ अब, कान्छा ससुराको छोरा दुईवटा देवर बाबु पनि हुनुहुन्थ्यो। देवर बाबुहरूको व्रती बन्धन गर्नु दुईजनाको मात्रै हुँदैन नि त, त्यही भएर तिनजना थप्ने भनेर हाम्रो बाबुको पनि उमेर, मेरो बाबुको पनि उमेर पुगिसकेको थियो। त्यही भएर मैले चाहिँ व्रती बन्धन गर्ने भन्ने कुराले त्यसैमा गरिदिने भन्नुभयो बज्यैहरूले पनि, त्यसैमा गर्ने भनेर रेडी पनि थियौँ। अनि त्यही 23 गते म 20, 21, 22, 23 गते पनि हस्पिटलमै थिएँ, 23 गते पनि। अनि म बिहान लगभग 10 बजीतिर आउनु पर्ने भयो, आमा आउनै पर्छ, भिक्षा दिनुपर्छ आमाले भनेर बाहुनले भनिसकेपछि म चाहिँ मम्मीलाई बहिनीहरू दुईटी बहिनीहरू थिए, अन्टीहरूको छोरीहरू, अनि तिनीहरूलाई बस लौ, अहिले चाहिँ नर्मलै छ, त्यस्तो अप्ठ्यारो केही पनि पर्दैन भनेर चाहिँ मैले दुईटी बहिनीहरूलाई बसालेर म तुरुन्त फर्किन्छु नेपालगञ्ज भनेर, म चाहिँ फर्किन्छु भनेर म 10 बजीतिर घर आएँ। घर आएर त्यसपछि घर आएको 1 घन्टा भएको थियो, म आएको 1 घन्टा भएको थियो। 1 घन्टापछि चाहिँ मम्मीलाई उहाँ फाटै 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 औषधि हाल्यो, नजाने उल्टी आउने, औषधि जाने बित्तिकै उल्टी आउने, नरोकिने भएछ क्या, त्यस्तो च्यापेछ भनौँ अब। अनि त्यस्तो हुँदो रहेछ। अनि त्यसपछि म चाहिँ आत्तिएँ, मेरो पूजा पनि अब म व्रत बस्ने कुरो पनि भएन, रङ्गन भङ्गन ढङ्गको भयो क्या। म बिसोर थिएँ, मेरो दिमागले मन चाहिँ हस्पिटलमा थियो, शरीर चाहिँ घरमा थियो भनौँ भने चाहिँ दिमागले काम नगरे जस्तो, होस उडे जस्तो भएको थियो, सबै रमाइलो गरिराख्नु भएको थियो। म चाहिँ बिसोर भएको थिएँ क्या, मेरो दिमागले कामै गरेको थिएन, रुनु बाहेक मेरो उपाय केही पनि थिएन। किन यस्तो भयो त, म आउने बेला ठिकै हुनुहुन्थ्यो, अनि त्यसपछि किन यस्तो भयो त, 1 घन्टापछि किन यस्तो भयो त भन्ने मेरो दिमाग टेन्सन भइसकेको थियो क्या मलाई। अनि त्यसपछि मम्मीले पनि फोन गरेर आइज आइज म मर्न लाग्यो भनेर भन्नुभएको थियो। अनि त्यो के कारणले भएको रहेछ त साथीहरू, मैले विश्वास कहिले पनि धामी झाँक्रीको विश्वास गर्थेन, मैले त्यति बेला गर्नु पऱ्यो क्या धामी झाँक्रीको विश्वास के। अनि पछि गयौँ, गएर साँझतिर गयौँ भनौँ, अब बाबुको त्यो गर्नै पऱ्यो आएपछि, अनि छोडेर पनि जानु भएन। अब इच्छा तिच्छा दिएर टिका लगाएर अनि हामी दिदी र म, जेठानी दिदी र म गयौँ। गएपछि अनि लास्टै क्या औषधि चढायो, फेरि बमिट भइजाने, फेरि औषधि चढायो बमिट भइजाने। त्यसपछि यहाँ आन्टीहरूलाई धामी झाँक्री गर्नु, यहाँ त औषधि चढ्न लाएन, भित्र चढ्न लाएन, डक्टर नै छक परेको क्या साथीहरू, ठक परेको त सब अरू नर्मलै छ, ठिक छ, सबै ठिक छ, तर किन आयो त बमिट? त्यसको पनि औषधि गरिरहेछन्, त्यही पनि किन आयो त बमिट भनेर ऊ नै छक्क परिसकेपछि मलाई लाग्यो, डाउट लाग्यो, ल लाग्यो, पक्कै पनि लाग्यो भन्ने शङ्का लागेपछि आन्टीहरूलाई मैले धामी झाँक्री गर्न पठाएँ। लगभग 12 बजेसम्म गर्नुभयो। त्यसपछि अलि हजुर पाक्न लाखा। अनि त्यसपछि अनि बल्ल अलि भयो जस्तो भयो। रातभरि जागरामा बस्यौँ, अब निन्द्रा पनि लागेन। अनि उता उता मम्मी रुने, उता म रुने भयो। अनि त्यसपछि बिहान पख फेरि म पनि विश्वास लागेन। अनि फेरि गएँ, गएर त्यसपछि म पनि उहीँ नेपालगञ्जको धामी पत्ता लगाएर घरनिरको मैया हुन्छ, उहाँले नै सिकाइदिएपछि म गएँ। गएपछि खरानी फुकेर दिनुभयो। खरानी फुकेर दिएपछि मम्मीलाई लागेको छ, ल्याएको भए बग्नुहुन्थ्यो भनेर भन्नुहुन्थ्यो त्यहाँ धामीले। अनि त्यसपछि मैले चाहिँ खरानी फुकेर ल्याएर टिका लगाइदिएँ, खाना दिएँ। त्यसपछि त चैट, त्यसपछि त मुख पनि हँसिलो, शरीर पनि फुर्तिलो भयो। अनि त्यसपछि हामीलाई डिस्चार्ज गरेर लगभग 24 गते, 23 गते पूजा भयो, 24 गते त हामीलाई घर आउनु पर्यो। 2 बजीतिर घर पठाइदिइहाल्नु भयो डक्टरले। अनि त्यसपछि घर आयौँ साथीहरू। यस्तो पनि हुँदो रहेछ, तपाईँहरूले विश्वास गर्नुहुन्छ या गर्नुहुन्न? म चाहिँ विश्वास 100% गरेँ चाहिँ, अहिले चाहिँ गरेँ, पहिला चाहिँ गर्थेन, अहिले चाहिँ गरेँ भनौँ। अनि त्यस्तो हुँदो रहेछ, मेरो व्रत पूजा भङ्ग पार्नको लागि खेल यस्तो खेलेको रहेछ, यस्तो रचेको रहेछ। त्यो मैले सोच्दा पनि सोचेको थिएन, हुन्छ होला यस्तो हुन्छ होला भन्ने पनि मैले सोचेको पनि थिएन। पछि हेराउँदाखेरि भन्यो सबै धामीले भनिसकेपछि मलाई बल्ल आजभोलि विश्वास लाग्छ साथीहरू। अनि तपाईँहरूले विश्वास मान्नुहुन्छ कि मान्नुहुन्न, म चाहिँ अब चाहिँ 100% विश्वास गर्नेवाला छु भनौँ। अब पहिला विश्वासै मान्दैन म, मलाई विश्वास भन्ने कुरा एउटा पनि लाग्दैन, अहिले चाहिँ विश्वास लाग्छ भनौँ। अनि त्यो हो साथीहरू। त्यही भएर मैले पूजाको रङ्ग र बङ्गको भिडियो अलिअलि अरूले बनाइदिएको थिएँ, तर मैले पनि अलिअलि बनाएको थिएँ भनौँ। अब उहाँ केही भएन भनेपछि म चाहिँ यहाँ खुसी थिएँ अलिकता भनौँ। अनि अलिअलि अलिअलि भिडियो बनाएको थिएँ। त्यसपछि उहाँबाट फोन आइसकेपछि त म आत्तिएर म न भिडियो बनाएँ न केही गराएँ। म नै खाना पूजाहरूको प्रसादहरू पनि चाख्न नपाइकन खाएन भनौँ, मनले मानेन, खाएन। अनि नखाइसकेपछि हामी भोक भोकै गयौँ। गएर पछि अनि सोद्धाखेरि पनि केही भएन, नर्मल छ भनेको डक्टरले। त्यस्तो भनेपछि धामी झाँक्री गरेर चाहिँ बल्ल सन्चो भयो साथीहरू। अनि चाहिँ अहिले चाहिँ मम्मी ठिक हुनुहुन्छ। म चाहिँ मम्मी त्यही लगभग 20 गते नै 24 गते आइसकेपछि, घर आइसकेपछि म चाहिँ यहीँ बसिरहेको छु। म कहीँ पनि गएको छैन, घर पनि गएको छैन। जान त गर्छु, गएर कपडा चेन्ज गर्दै आउँदै नुहाउँदै आउँदै गरेर गरिरहेको छु। म चाहिँ अहिले माइतकै घरमा छु साथीहरू। अनि अब चाहिँ भिडियो रेगुलर डेली भ्लग आउनेवाला छ साथीहरू। म चाहिँ भिडियो बनाउनु छोड्दैन। किन छोड्दैन भनेपछि म भिडियो बनायो भने म आफैले हेरेर आउँछु, अरूले नहेरे पनि आफैले म आफ्नो भिडियो आफैले नै हेरेर आउँछु। मलाई मनपर्छ भिडियो बनाउन, त्यही भएर म चाहिँ भ्लग भिडियो बनाउन म छोड्दैन। भ्युज आउला नआउला, पछिको दिनमा आए पनि नआए पनि अब हेर्न त अब भिडियो बनाइराखेपछि पछि हेर्न चाहिन्छ भनेर पनि म बनाउँछु। अनि हजुरहरूले एउटा कुरा चाहिँ क्लियर भयो, पूजामा किन नाचिने, किन आफू देखिएन, पूजाको भिडियो बनाउँदाखेरि आफू किन देखिएन भन्नुभएको होला साथीहरू। मैले चाहिँ हेलो साथीहरू नभनेरै चाहिँ भिडियो हालेको छु, त्यहाँ हेर्नु होला गएर। अनि किन भनिन भनेपछि पहिला अलिकति भिडियो बनाएँ, त्यसपछि त्यस्तो सुनिसकेपछि मलाई त टेन्सन भएर रोएर त्यसपछि मैले भोलि भिडियो बनाउन सकिनँ। त्यही पनि अरूले अलिअलि अलिअलि भिडियो बनाइदिनु भएको थियो र म त्यही पनि हजुरहरूलाई देखाउनलाई हालेको छु। अनि त्यसमा हेर्नु होला। अनि त्यही हो साथीहरू, मेरो कुरा चाहिँ यति नै हो, क्लियर भयो भनौँ। अब चाहिँ आफू किन पूर्णिमा किन नदेखेको होला भिडियोमा, अनि किन आफू नदेखेको होला, के भएछ त, किन होला त नदेखेको भनेर भन्नु होला। भिडियो त हालिछ तर पनि आफू देखिछैन भनेर हजुरहरूले सोच्नु भएको होला। त्यो चाहिँ कसरी बनाएँ कसरी भयो भनेर अहिले चाहिँ मैले क्लियर पारिदिइसकेको छु साथीहरू। अब चाहिँ भिडियो डेली भ्लग आउनेवाला छ। मम्मीलाई पनि ठिकै छ, सन्चै छ भनौँ। अनि अहिले चाहिँ पत्थरी त भएको, तर त्यसमा बिचमा लागन लागेर भूत लागेर हो कि के भन्छ त, हो त्यस्तो भएर चाहिँ सन्चो अलिकति भित्र घाउ भएको सन्चो हुन पनि नदिएर औषधि नचरेपछि त अनि कसरी सन्चो होला के, औषधि चरे पो त सन्चो हुने। अनि त्यस्तो भएर चाहिँ मैले भिडियो बनाएको थिएन। अब चाहिँ अहिले चाहिँ ठिकै हुनुहुन्छ। अब म खुसी छु, अब खुसी भएर भिडियो बनाउने छु साथीहरू। त्यही हो, अबको कुरा चाहिँ यहाँसम्मको पूजाको कुरा चाहिँ क्लियर भइसक्यो। किनकि मैले पूजा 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 भनेर पहिलेबाट गीत गाइरहेको थिएँ नि त, त्यही भएर त्यो अब त्यो सहन अब यसले राम्री हुन्छ। अनि व्रत बसेर अब सबै कुरा पुग्छ जस्तो मानेर हो कि त्यस्तो गरेको, म त केही कुरा बुझ्न पनि सक्दैन।
यस्तो हुन्छन् साथीहरू, दुश्मन भनेको यस्तै हुन्छन्, धेरै टाढाको पनि नै धेरै परको पनि नै। दुश्मन भनेको बाहिरको भन्दा पनि भित्रैको हुन्छन् साथीहरू। त्यही हो क्लियर भएको कुरा चाहिँ। अनि मलाई कति रहर थियो पूजामा बस्ने, भजन कीर्तनमा नाच्ने, अब पूजा अब त्यति पछि होला कि नहोला त्यो पनि थाहा भएन, त्यो पनि गरौँला, पूजा त गर्नु फेरि पनि गर्न सकिन्छ, तर पनि आफ्नो हुन्छ नि त सोच विचार, त्यो सबै भङ्ग भयो साथीहरू। तर पनि केही छैन, मम्मीको अब मम्मीको खुसीको लागि त्यो त म केही मतलब अब त्यो अब गए पनि मतलब भएन। अनि त्यही हो साथीहरू। अनि पूजा त अब फेरि लाउँला, रमाइलो गरौँला, रमाइलो आफ्नो ठाउँमा छ, आफ्नो अब ज्यान बसे त त्यो धेरै ठुलो कुरा हो। अनि त्यही हो, म चाहिँ बसेको चाहिँ आज लगभग कति दिन भइसक्यो, माइत बसेको त 10-12 दिन भइसक्यो साथीहरू। 10-12 दिन पनि भएन होला सायद, 5-6 दिन भयो, 6-7 दिन भयो क्या। अनि मैले चाहिँ अहिले यहाँ करेसा बारीबाट आलु बारीबाट भिडियो गरेको क्या साथीहरू, कुरा क्लियर गरेको, किनकि अब मान्छेको बगलमा हुँदैन, त्यही भएर मैले चाहिँ एक्लै बसेर अहिले पानी यहाँ फेरि तप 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 चुहिरहेको क्या यहाँबाट। यो मोटर बिग्रेर, त्यो मोटर हो क्या त्यो ट्याङ्क टुक्की बिग्रेर यसरी यहाँ पानी चुहिरह। साग कस्तो राम्रो भयो, तर आजकल साग खाँदा खाँदा पनि मिचिसक्यो। तिमीहरू किन यहाँ बसेको हौ, उहाँ आगो बाल्न छोडेर? यी साथीहरू जाडो बढिसक्यो, कस्तो चिसो चिसो मौसम भएको छ।
तपाईँले भातै पकाउनु खान त। मम्मी छिटो बनाउनु।
5 मिनटमा पाक्छ। तर बर्दियामा जाडो बढिसक्यो साथीहरू, तिमीहरूलाई जाडो लाग्दैन, टोपी लाउनु पर्दैन। म चाहिँ यस्तो छु साथीहरू, त्यही हो।